नयाँ सरकारको उपहार, उपभोक्तालाई मूल्यवृद्धि, यातायात व्यवसायीले विद्युतीय सवारी साधनमा पनि भाडा बढाउने, कृत्रिम मूल्यवृद्धिमा सरकारको लाहाछाप, उपभोक्ता अधिकार कर्मीको असन्तुष्टि। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न सैद्धान्तिक सहमति दिएसँगै यातायात व्यवस्था विभागले भाडा समायोजन गर्ने निर्णय गरेको छ। नयाँ समायोजन अनुसार यात्रुवाहक सवारी साधनमा 16.71% भाडा वृद्धि गरिएको छ। त्यस्तै पहाडी क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीमा 21.68% र तराई क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीमा 15.75% भाडा बढेको छ। यसले केवल यात्रु मात्र नभई ढुवानी खर्च मार्फत उपभोग्य वस्तुको मूल्य समेत बढ्ने देखिएको छ। विभागले स्वचालित प्रणाली अन्तर्गतका 13वटा सूचकहरूलाई आधार बनाएर भाडा वृद्धि गरिएको जनाएको छ। मालवाहक सवारी साधनको भाडामा पनि उल्लेख्य वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75%ले बढाइएको छ। पश्चिम एसियाको द्वन्द्वको कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धिपछि व्यवसायीले भाडा बढाउन दबाब दिएका थिए। विभागले भाडा समायोजन एउटा नियमित प्रक्रिया भएको र यसपटक विभिन्न 13वटा सूचकहरूलाई आधार मानेर भाडा दर पुनरावलोकन गरिएको बताएको छ, जसलाई उपभोक्ता अधिकार कर्मीहरूले कृत्रिम मूल्य वृद्धि भनेका छन्। सरकारले उपभोक्ताको भन्दा पनि व्यवसायीको कुरा सुनेर भाडा बढाएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताउनुभयो।
आम उपभोक्ताको तर्फबाट हामीले माग गर्दाखेरि सुनवाई नहुने, तर यातायात व्यवसायहरूले जसले चाहिँ ठग्दै आएको छ, 2-3 वर्ष भयो पेट्रोलियम पदार्थमा मूल्य घटेको घटै थियो, अहिले युद्धको कारणले अलिक बढ्या हो, पक्कै पनि बढ्या हो। त्यो बढेको अनुपातको कुरा गर्ने जम्मा जम्मी साबिकको मूल्यमा 5% भन्दा अलिकति मात्र बढेको छ। त्यसलाई चाहिँ सम्बन्ध कसरी गर्ने भने 16% भाडा बढाउने निर्णय गरियो। जबकि हामीले के भनेको थियौँ भने यो अहिले आवश्यकै थिएन। अनि व्यवसायहरूको माग चाहिँ तत्कालै सम्बन्ध गर्ने, आम उपभोक्ता 2.75 करोड नेपाली स्वयं त्यो मन्त्री समेत जसले चाहिँ यो यातायातको भाडा बढाउने निर्णय गरेछ त्यो मन्त्री समेतलाई लागू हुने गरी अहिले हामीले उ गरिरहेछ, आपत्ति विपद परिरहेछ। त्यो कुरा चाहिँ सम्बन्ध नगर्ने भनेको यो वास्तवमा चाहिँ नेपाल सरकार अहिले आएको नयाँ सरकार, त्यो सरकारको लागि सुहाउने कुरा चाहिँ पक्कै पनि होइन, पटक्कै होइन।
अब काठमाडौँ पोखराको भाडा दर 761 पुगेको छ। यसअघि काठमाडौँ पोखरा 652 रुपियाँ थियो। काठमाडौँ नेपालगञ्जका लागि 1820, काठमाडौँ धनगढी 2347, काठमाडौँ तुलसीपुर 1502, काठमाडौँ विराटनगर 1852, काठमाडौँ भद्रपुर 2080, काठमाडौँ महेन्द्रनगर 2066 पुगेको छ। यस्तै काठमाडौँ बैतडी 3168, काठमाडौँ मोरङ 1964 भाडा दर पुगेको छ। सरकारको यो निर्णयले महँगीको चक्रलाई अझ तीव्र बनाउने जोखिम बढाएको छ। यातायात भाडा वृद्धि सँगसँगै बजारमा उपभोग्य वस्तुको मूल्य समेत बढ्ने सम्भावना रहने भएकाले सर्वसाधारणको दैनिक जीवनयापन थप कठिन हुने सङ्केत देखिएको छ। नयाँ सरकारबाट राहतको अपेक्षा गरेका नागरिकका लागि यो निर्णय सुरुवातमै निराशाजनक बनेको टिप्पणी हुन थालेको छ। अहिलेको मूल्यवृद्धि उपभोक्तामाथि थोपरिएको कृत्रिम मूल्यवृद्धि भएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताउनुभयो।
अहिले वास्तवमा नेपालमा जुन किसिमले मूल्य वृद्धि भएको छ त्यो कृत्रिम तरिकाले मूल्य वृद्धि भएको छ, यो उपभोक्ता ठग्ने हिसाबले मूल्य वृद्धि भएको पाइन्छ। यसमा चाहिँ अहिलेको सरकार जो अहिले यो भ्रष्टाचारलाई शून्य सहनशीलता अपनाउने वा चाहिँ अनावश्यक तरिकाले अनुचित व्यापारिक क्रियाकलाप गर्नेलाई कारवाही गर्छु भन्ने जुन किसिमको यो उद्देश्य लिएर आएको यो सरकार छ, त्यो सरकारले यसलाई सम्बोधन गर्न सकेको देखिएन। 11-12 दिन भयो यो सरकार आएको, तर चाहिँ गर्वैदेखि जुन किसिमले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिलाई लिएर यो जन्मेको छ, यसले चाहिँ यसलाई सम्बोधन गर्नुपर्ने, यसलाई सम्बोधन गर्न सकेको छैन। यो वास्तवमा यो एउटा दुःखद पक्ष एउटा हो भने अर्कोतिर सरकारलाई नै चुनौती दिएर विगतकै सरकारलाई जस्तै जसरी व्यवहार गर्न खोजेको छ, विगतकै जस्तै जनतालाई चाहिँ ठग्न खोजेको छ। यो वास्तवमा बजारमा देखेका यो जुन विकृतिहरू छ, यो विकृतिको विकृति अहिलेका यो कालाबजारी गर्ने व्यवसायीहरूले गर्दै आएको देखिन्छ।
सरकारले बढाएको गाडी भाडा विद्युतीय सवारी साधनका हकमा लागू नहुने भएको छ, जुन कुरा यातायात व्यवसायीले मान्न तयार छैनन्। बढेको भाडा सबै सवारी साधनमा भोलिदेखि लागू हुने सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो।
अब यो सबैमा लागू किन हुन्छ भन्दा पेट्रोलियम पदार्थको अंश यसमा थोरै छ वृद्धिमा। यो अन्य यसका पार्ट्सहरू महँगी, गाडी दर, रेट, तलब भत्ता इत्यादि यसका 13वटा सूचकहरू छन्, त्यसको आधारमा भाडा समायोजन भएको हुँदा यो सबैमा लागू हुन्छ।
नयाँ सरकारले सुरुवातमै जनतालाई मूल्यवृद्धिको उपहार दिएको छ। चुनावी अभियानका क्रममा सेवा सहज र सहुलियत दिने बाचा गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले सत्तामा पुगेपछि ठिक विपरीत मूल्यवृद्धि उपहार दिएको हो। सरकारले पेट्रोलियम पदार्थमा उल्लेख्य मूल्यवृद्धि गरेसँगै त्यसको प्रत्यक्ष असर सार्वजनिक यातायातमा परेको छ। इन्धनको मूल्य बढेको आधारमा सार्वजनिक सवारी साधनको भाडा पनि वृद्धि गरिएको छ, जसको सिधा मार दैनिक रूपमा सार्वजनिक यातायात प्रयोग गर्ने सर्वसाधारण यात्रुहरूमा परेको छ। चुनाव अघि पुराना दलहरूको नीतिको चर्को आलोचना गर्दै वैकल्पिक राजनीतिक शक्ति बन्ने दावी गरेको रासोपा नेतृत्वको सरकारले उही शैली र बाटो पछ्याएको छ। सार्वजनिक ऋण, कर र महँगीका विषयमा विरोध गर्दै आएको शक्ति अहिले स्वयं मूल्यवृद्धिको निर्णयमा सहभागी हुँदा जनअपेक्षा र यथार्थ बीचको दूरी थप प्रष्ट भएको छ।